थाकेर एकछिन खलेसामा बसिरहेको छु। गाइज, तपाईँहरूलाई चाहिँ मैले आफ्नो नेचुरल र अर्ग्यानिक भ्लगहरू मात्रै देखाइरहेको छु, कुनै एडिटिङ छैन मेरो भ्लगमा, जे छ यथार्थ देखाइरहेको छु। माया पनि गरिराख्नु भएको छ सबैले, लाइक सेयर सब्सक्राइब पनि गरिराख्नु भएको छ र अझै पनि मेरो भिडियोहरूलाई वाच फुल टाइम गर्ने तरिकाले हेर्नु होला, माया गर्नु होला भन्न चाहन्छु। म चाहिँ रेस्ट टाइममा छु। हस् त, नमस्ते, see you later next vlog. ल हेर्न सक्नुहुन्छ तल लागेको हाम्रो साकेला उभौली द्वार खोलाको बगल साइडमा माथि वीरेन्द्र बजार जाने बाटोको छेउमा लागिरहेको छ है। म चाहिँ थाकेर गलेर माथिको मन्दिरबाट पुगेर आएको, तल ओह्रालो झर्ने क्रममा छौँ हामीहरू। दर्शक र भक्तजनहरू पनि यो मन्दिरमा आउनको लागि त्यत्तिकै आउने जाने क्रम भइ नै राखेको छ। अति रमाइलो प्राकृतिक धनी हाम्रो नेपाल सुन्दर। आजको खाजा अर्ग्यानिक मेरो आलुदम, पछाडि भुजा अनि डल्ली भैँसीको मोही। मैले चाहिँ खान थालेँ, तपाईँहरू चाहिँ आउनु है। नमस्ते दर्शकवृन्द, आज चाहिँ विशेष चण्डीमा आइपुगेको छौँ। तल नाचिरहेका हुनुहुन्छ चण्डी। यो चण्डी चाहिँ हाम्रो वीरेन्द्र बजार जाने बाटोमा को द्वार खोलाको छेउमा पञ्चमी ठाउँ भन्ने पर्दछ। आफ्नो मौलिक भाव, आफ्नो मौलिक संस्कृति र हाम्रो बहुभाषा बहुजातिले परिपूर्ण भएको देश नेपाली हामी भन्ने गौरव गर्दछौँ। यो उभौली साकेला भनिन्छ है त। म चाहिँ माथि डाँडाबाट खिचिरहेको छु। मन्दिरबाट उता जाने बाटो सिंह सिकारी भन्ने माथि हुनुहुन्छ। सिंह सिकारीको मन्दिर छ है। Hello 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 guys everybody, आज चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो भ्लगमा विशेष स्पेसल चण्डी, सरी चण्डी नभनौँ, साकेला नाच, उभौली साकेला नाच मा देखाउन गइरहेको छु। म चाहिँ माथि पञ्चमी सिंहदेवी मन्दिरको दर्शन गरेर परिक्रमा गरेर ओह्रालो झर्दैछु र तपाईँहरूलाई रमाइलोको साथमा आज भ्लग अन्तिमसम्म हेरिदिनुहुन्छ भने आशा गर्दछु तपाईँहरूकोमा।